गलत हो, एकदमै गलत गरेको। ऊ सामाजिक अभियन्ता पनि होइन, ऊ म मिडियाकर्मी पनि होइन, ऊ सिर्फ मलाई पछाडिबाट प्रहार गरेर ऊ भाइरल भएको मान्छे हो है। त्यो कारणले गर्दाखेरि कुनै पनि दिदीबहिनीहरूलाई म तपाईँलाई आग्रह गर्न चाहन्छु होइन, कतिजनालाई भन्छु म तपाईँहरूलाई भन्छु, तपाईँहरू एक त पीडित भएर आएको हुन्छ, त्यही माथि तपाईँहरूले फेरि पैसा उठाउनको लागि यही बहिनीको केसमा पनि त्यो केटाहरूले 50,000 पैसा मागेको हो कि ल भन त कान्छी।
हजुर।
मैले त्यतिखेर के भनेको थियो, काम साम भएको छैन, पैसा दिनु पर्दैन भनेर भनेको हो कि मैले तिमीलाई।
हजुर।
तिम्रो काममा आउँदाखेरि त्यो टोटल खर्च त्यतिखेर मैले गरेको थाहा छ। त्यो सबै त्यहाँ जति पनि केटाहरू थियो नि 10-15 जना केटा, त्यो सबै खाजाको पैसा तिम्रो सबै मैले तिर्दिएको कि मैले तिम्रो एक रुपियाँ पनि खाएन। हेर भन, यदि सत्य बोल होइन, यदि शर्मिला वाइबाले मेरो यहाँनिर खाएको छ भन, म तिर्न रेडी छु के। मैले भने नि
छैन, तपाईँले त म हेरिराखेको हुन्छु नि तपाईँको लाइभतिर उतिर सबैतिर हेरिराखेको हुन्छु, राम्रो लाग्छ। अनि साना साना श्रेष्ठ नि साना दिदीको पनि म लाइभमा गइराखेको हुन्छु, हेरिराखेको हुन्छु।
एउटा कुरा म त बिजी हुन्छु होइन, अहिले सानाले सबै कुरा सानाले लिइरहेछ, सानाले हेरिरहेछ सबै कुराहरू होइन। अब किनकि म त सानाले मलाई के भने, दिदी तपाईँ बिजी हुन्छ, तपाईँ लाइफमा बस्ने तपाईँ फुर्सद पनि हुँदैन, तपाईँ अरू अरू काममा पनि तपाईँ बिजी हुन्छ, त्यो शर्मिला श्रेष्ठले के के गर्छ सबैको क्वेसनको उत्तर चाहिँ मै दिन्छु, मै बस्छु भनेर सानाले उ गरिरहेछ।
हजुर।
तिमीले त्यो साना श्रेष्ठलाई तिमीले त्यो शर्मिला श्रेष्ठको नाममा गएको पैसा 1,10,000 दिएको प्रमाणसहित तिमीले पठाउनु, त्यसपछि त्यो इस्यु उसले उठाउँछ। अब भेना सूर्य भेना हेर्नु त, सूर्य भेना चिन्यो तिमीले? नानी लो हेर ल, सूर्य भेना हेर त्यहाँ चिन्यो? भेना
अँ, नाम त अस्ति नै देखि। हजुर।
भेना एउटा केस आएको थियो, एउटा बहिनीको यसरी मेन पावरमा पैसा खाएको थियो, मेन पावरमा काम गर्ने बहिनीको भन्थेँ नि मैले तपाईँलाई। हो यो काम चाहिँ शर्मिला श्रेष्ठले म गरिदिन्छु भनेर कति लाख रे पैसा लगेको तिमीबाट अगाडि?
पहिला 20,000, पछि 40,000, पछि 50,000, 1,10,000 गयो उसको खातामा।
1,10,000 शर्मिला श्रेष्ठले झ्याम पारेछ भेना।
माथि तान्नु न उहाँलाई, माथि तान्नु न दिदी।
किस्ता किस्ता हाल्नु भएको किस्ता किस्ता हाल्नु भएको रहेछ।
हेर्नु त भेना यस्तो गरेछ, हेर्नु त तपाईँ, हामीले त्यो भनेको थिएँ मैले तपाईँलाई भनेको थिएँ नि यस्तो यस्तो गरेँ भेना भनेर भनेको थिएँ नि त। हेर्नु त 1,10,000 पो खाइरहेछ पैसा त्यसले।
त्यस्तो पनि मान्छे हो।
भेना
अँ कान्छी भन्न है।
त्यो मैले तपाईँलाई भनेको थिएँ नि, एउटा बहिनी प्रेग्नेन्ट भएको बहिनीको चाहिँ मेन पावरमा काम गरेको पैसा दिएन त भेना, त्यहाँ हामी जानुपर्छ भनेर भनेको थिएँ नि मैले तपाईँलाई।
अँ।
हो त्यो केसमा त शर्मिला श्रेष्ठले 1,10,000 लिएर खाएछ यो बहिनीको। भन त आँगा पङ्गो त आँगा।
अँ।
अनि अहिले त के गरेर तिमीलाई?
सबैमा ब्लक हानेको छ, टिकटकमा नि ब्लक हान्दैछ, नम्बर दुइटै ब्लक हानिदिएको छ।
अनि
केमा?
सबैतिर।
उसैको नाममा पैसा क्युआर गरेको उसँग प्रमाण छ अरे भेना।
ए त्यो त पैसा पाइहाल्छ नि कान्छी, सब पाउँछ, फिर्ता भइहाल्छ।
ऊ भेनाहरूले पनि कुरा गरिदिन्छ होइन। अब त्यसलाई भोलिदेखिबाट सबै अब राम्रो उपचार हुन्छ अब भोलिदेखि त्यसलाई फेरि त्यस्तो गर्ने हो त।
आउँछ पैसा। पैसा फिर्ता आइहाल्छ, आउँछ, त्यो त गर्नु पाउँदैन नि।
एकदम एकदम बढी भएको के।
1,10,000 पैसा गर्यो भेना,
पैसा फिर्ता आउँछ, टेन्सन पर्दैन त्यो त।
शर्मिला श्रेष्ठको नाममा हालेर क्या भेना।
ए पाउँछ, फिर्ता आउँछ।
लास्ट खाइदिन्छु।
कता कान्छी अहिले? चितवन कि यतै नेपाल काठमाडौँ?
काठमाडौँ सुनि भेना, कहाँ हो तपाईँ?
म त कपनमा कान्छी।
खै त अनि क्रिसमस पार्टी खै त सालीलाई?
अँ।
क्रिसमस पार्टी खै त सालीलाई? अनि
कुरै बुझेन कान्छी।
क्रिसमस पार्टी खै त मलाई? खै भिडियो
कान्छी त अनि तिमी विदेश छ भने के अरे उता बाहिर छ भन्छ नि।
होइन, म आइसकेँ काठमाडौँ, खै भिडियो अन गर्नु त।
म त कस्तो
लास्ट के यो त मर लाग्यो हो।
भयो कान्छी एकछिन।
हेर्नु न त्यहाँ।
भेना यो त अति भयो हेर्नु त भेना, यो के गरेको त्यसले?
पार्टी खाँदैछ कान्छी, हामी साली नानी, हामी त यो भाइ र म भाइको छोरीको बर्थडे रे
रक्सी नदेखाउने मेरो लाइफ जान्छ फेरि।
बसिरहेको कान्छी। खाना खायो?
अँ खायो। के गर्ने भेना, यो के गर्ने भने त पैसा हालेको प्रमाण छ अरे बहिनीसँग,
ए केस हाल्यो भने त्यो आउँछ, आइहाल्छ।
हाल्नु हाल्नु के छ?
उसको नाममा हालेको प्रमाणै छ अरे।
त्यो केस हालौँ, निवेदन दिउँ न, सिधै परिसर गएर सिधै हाल्यो नि आइहाल्छ, समातिहाल्छ नि। यसरी ठग्यो भनेर हालिदिनु नि।
ए यो शर्मिला श्रेष्ठलाई चाहिँ उहाँलाई मात्र होइन, अर्को तिन चारजनाले पनि कुरा राख्नु भएको थियो, तर मैले खासै वास्ता नगरे हो कि दिदी।
यो त ठगी केस चल्छ क्या, टेन्सन पर्दैन भने
सिधै ठगेको चल्छ यो त। भोलि हेर नानी होइन, तिमीले चाहिँ भोलि गएर त्यो पैसाको प्रमाण ल्याऊ अनि त्यो केस लेख्न लाऊ, त्यो सिधै ठगेको जान्छ।
चल्छ। लसु लसु।
मैले स्क्रिनसट गरिराखेको छ सबै।
उसलाई त्यही पनि नेपाल प्रहरीले एकदम निगरानीमा राखेको छ अहिले उसलाई, त्यही पनि उसले धेरै ठाउँमा गलत गरेको भएर।
त्यो फोटो या सुन्न, फोटोकपी निकाल्ने त्यो सबै स्क्रिनसटको। अनि
कलरबाट निकाल्नु क्या, कलरबाट फोटोकपी निकालेर।
सिधै यो त स्क्याम, यो त सिधै ठगी केस मुद्दा मजाले चल्छ हेर नानी, मजाले चल्छ।
अच्छा, सबै आउँछ,
अहिले भर्खर म सोधिदिन्छु ल वकिललाई।
हुन्छ।
त्यसो पर्दैन।
यहाँ ऊ पुलिस, यो माया पुलिस त हो नि अनि।
हो,
हो क्या साँच्ची कसम नपत्याएको।
सबै उ गर्छ क्या, ठगी केसमा हाल्दाखेरि केही फरक पर्दैन।
माया पुलिस हो नि।
एकछिन है, म मेरो वकिललाई सोधिदिन्छु।
फेरि अब हामीले चाहिँ त्यो लेनदेनको व्यवहार हेर्नु हुँदैन क्या, यो चाहिँ लेनदेनको व्यवहार चाहिँ हामीले हेर्दैन नि त, पुलिसहरूले लेनदेनको
ठगी मिल्दैन।
यो लेनदेनको व्यवहार भन्दा नि यो ठगी केस भयो क्या, यो त ठगी केस भयो सिधै।
व्यवहार चाहिँ हेर्दैन। ठगी केसको हाल्दा मिल्छ मजाले, सबै प्रमाण भएपछि केही बोल्ने ठाउँै हुँदैन क्या उनीहरूले।
पैसा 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 लगाएको प्रमाण छ।
तर अरे
भएन भने एकखेप उसलाई माग्नु, नभए कति दिनमा दिन्छस् भनेर कागज गर्न लाउनु क्या।
अब ब्लगै गरिसक्यो अरे मान्छेले, अनि
तल मान्छे उठ्छ अहिले हेर।
उठ्छ नभन्नु न।
ब्लगै गरे अरे त कान्छीले त।
हो, ब्लक गरेर केही पनि त्यसमा पर्दैन कि मान्छे।
मिल्छ। ब्लक गरे पनि अब फोन गरेको प्रमाण भइहाल्छ, अहिले त सबै निक्लिहाल्छ नि त।
लोकेसन ट्याग हुन्छ,
केटी किन त्यस्तो भएको होला है?
केस दर्ता भएपछि मजाले हुन्छ।
के हो दिदी, सबैलाई ठगेर खाने मान्छेलाई कहाँबाट भलो हुन्छ भन्नु न? दुनियाँलाई ठगेर, दुनियाँलाई भाडा नतिर्ने, दुनियाँ राति भाग्ने, त्यस्तोलाई कसले हेर्छ हौ भन? अलिकति राम्रो माया लाग्दो भए पो हुन्छ त।
मैले त भन्नु त पहिला
भन त, तिम्रो पैसा के गर्ने ल भन त, तिमीले कुन अनुसारले तिमी कुरा अगाडि बढ्ने यो भन। तिमीलाई अब हामीलाई यो केस चाहिँ हामी बाट पनि आएको थियो हेर, नआएको होइन। तिमी बिचमा प्रेग्नेन्ट भयो अनि सूर्य भेना हामीहरू ब्याग सटेको, अब बच्चा भएपछि पछि गरौँला भनेर सरेको थियो। अब के त शर्मिला श्रेष्ठले 1,10,000 खायो भन्ने कुरा त अहिले भर्खर थाहा पाउँदैछु म त। तिमीले चाहिँ क्युआरमै हालिदिएको पैसा चाहिँ
अँ, क्युआरमै हालिदिएको हो।
प्रमाण भइहाल्यो, त्यो राम्रो हो त्यो त।
झन् एकदम बेटर झन् यो एकदम राम्रो स्टेटमेन्ट निकाल्ने ब्याङ्कमा गएर, कुन ब्याङ्क रहेछ त्यसको।
त्यसको के कृषि कि खोइ के पो ब्याङ्क हो।
तपाईँहरूकोबाट निकाल्न मिल्छ, यति यतिको निकालिदिनु भन्दा निकालिदिइहाल्छ। आफ्नै मोबाइलमा पनि एक महिनासम्मको।
म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु है, स्क्रिनसट गरेर वाट्सएपमा।
अँ पठाइदिनु त दिदी हो बहिनी हो।
म त बिजी हुन्छ, सानोलाई पठाइदेऊ ल,
मलाई पठाइदिनु न ल, म तपाईँलाई वाट्सएपमा जोइन गर्छु।
अँ हुन्छ।
अँ।
सानोलाई पठाइदेऊ न ल, सानोलाई।
मेरो सानो के हो, जाडो बेसरी जाडो भएछ सानो नानीलाई।
भेना मोटोको बेला छु म त बिजी, बाहिर बाहिर भेली बाहिर बाहिर अघि भर्खर आएको काट्नु।
मैले त काठमाडौँ छैन भने फोन नगरे भने।
मैले उहाँ सूर्यजीलाई त नचिने भए नमस्ते, मैले टिकटकतिर देखिरहेको हुन्थेँ क्या।
म त बाहिर त भेना पनि उताको हो
मैले त शर्मिला दिदीकै थ्रुबाट चिनेको हो।
ए
अँध्यारो ह अनि केही देख्दिनँ अहिले हेरिबस्छु कहाँ देखेँ।
नि, भेना त अनि मेरो भेना हो नि त नि, मैले भन्ने
ए नमस्ते भेनाजु।
साली भेना हो,
नमस्कार भेना।
सबैलाई नमस्ते, भेनालाई नमस्ते गर सबै केटीहरू यहाँ ग्रुपमा।
नमस्ते भेना।
नमस्ते नगर।
नमस्ते भेना।
नमस्ते है भेना, नमस्ते।
ए नमस्कार नमस्कार सबैलाई
आज भेनाको फेस देख्न पाएँ, अस्ति नाम र फोटोले मात्र चिनिएको थियो, आज रियल फेस पनि
हजुर हजुर, ल धन्यवाद।
बुढा भन होइन भनेको मेरो दिदीको चाहिँ बुढा हो फेरि।
देखियो।
बुढा सालीको बुढा
अँ,
4-5 दिन भयो हुन्छ।
हाम्रो दिदीको,
तपाईँको भेना भनेपछि मैले नि त्यही त दिदीको, अब तपाईँको दिदीको बुढा होला भन्ने सोचेको मैले नि।
मेरो दिदी चाहिँ विदेश हुनुहुन्छ अहिले, वाइबेसिया हो, विदेश हुनुहुन्छ। अस्ति कल गर्नु भएको थियो मलाई बिचरा दिदीले पनि।
गाह्रो छ साली साली र दिदीहरू गाह्रो छ, वाइफहरू गाह्रो हुन्छ कडा
भेना चाहिँ एकदम भेना चाहिँ महिलालाई एकदम इज्जत गर्ने मान्छे, गरिब दुखीलाई एकदम सहयोग
अनि के अरे सपना।
पर्दैन। हामीबाट फुल सपोर्ट हो, टेन्सन हुँदैन।
गर्ने मान्छे होइन।
Thank you thank you thank you so much है हजुरलाई।
अनि अब साइनो जोड्दै जाने हो भने फेरि सानाको फेरि आफ्नो मान्छे पनि पर्ला, साना र सूर्य भेना एउटै गाउँको फेरि
कहाँनिर हो हजुरको गाउँ?
मेरो सिन्धुपाल्चोक
कुन ठाउँमा?
बाह्रविसे।
बाह्र चाहिँ मेरो जलबिरे।
ए जलबिरे कुन ठाउँ?
जलबिरे। तपाईँले सगुनहरू चिन्नुहुन्छ? सगुन श्रेष्ठ, ठुलो सगुन, सानो
साथी हो,
चिन्छ
सगुन? हो, मेरो अङ्कल हो।
भेनाको साथीहरू होला।
चिन्छ। ए
म उहाँको दाइको छोरी हो।
ए ल ल, हामी त त्यो सगुनको अङ्कल चाहिँ चिन्छु म, राम्रो छ सगुन भन्दा।
अँ, ठुलो सगुन सानो सगुन कुन चाहिँ चिन्नुहुन्छ? दुई भाइ चिन्नुहुन्छ?
म ठुलो पनि चिन्छु,
अनिलहरू चिन्नुहुन्छ हजुरले?
सानो सानो सगुन भने त्यो बडी बिल्डर होइन?
चिन्छ, अनिल चिनिहाल्छ नि।
हो, अनिलको दिदी हो त म।
हो र,
अँ,
चिन्छ किन नचिन्नु, गाउँ मान्छे चिनिहाल्छ।
अनिलको दिदी हो नि। राघव मेरो दाइ हो, अनिल भाइ हो, अनि सगुन चाहिँ अङ्कल हो मेरो।
ए चिन्छ हामीलाई त, भेटघाट धेरै ठाउँमा भएको, त्यो राम्रै मान्छे सबै हामी।
दाइ एम्बुलेन्स बोलाइदिउँ क्या?
अँ,
अनि
ल के गर्नु त अब बहिनीको पैसा चाहिँ के गर्ने भन्नु न?
ए
केही गरौँ न, त्यो ब्याङ्क स्टेटमेन्ट त्यो उसको पैसा पठाएको निकालौँ कान्छी, अनि सिधै परिसरमा निवेदन हाल्न समाधान छ होला, सिधै छैन।
सही। तर यो
तिम्रो ब्याङ्कमा गएको स्टेटमेन्ट हुनु पर्यो, शर्मिला श्रेष्ठकै नाममा गएको स्टेटमेन्ट चाहिँ चाहियो है नानी। फेरि शर्मिला वाइमा शर्मिला श्रेष्ठ दुश्मन हो यो भने त्यो होइन कि उसको नाममा
अँ, शर्मिला राई छ के, उसको नाम शर्मिला राई।
हो, नागरिकतामा त राई नै हो।
हो त्यही हो,
शर्मिला यदि शर्मिलाको नाममा पैसा गएको रहेछ भने कानुनले उसलाई कडाभन्दा कडा कारवाही गर्छ, त्यसमा हामी पनि पहल गरिदिउँला। फेरि मेरो दुश्मन हो भन्दैमा फेरि उसले गलतै गरेको भने उसलाई फेरि मैले नराम्रो भन्न मिल्दैन।
गलत गऱ्यो भने त हाम्रो बाबुआमा दाजुभाइ पनि छोड्ने होइन नि।
हो नि सही।
यदि तिम्रो पैसा तिम्रो ल तिमीले सर र भन्यो त तिम्रो पैसा शर्मिला श्रेष्ठले कसरी लगेको के लगेको सर र भन्ने हामी एकछिन म 5 मिनट साइलेन्ट बस्यो। ल भन, ल ल भन।
त्यही मेन पावरको केसमा मेन पावरमा मेरो पैसा आउनु थियो। उसले अब मेन पावरले पैसा दिएको थिएन। ए त्यो पैसा हामी उठाइदिन्छौँ, तपाईँले के खर्च चाहिँ हामीलाई हेरिदिनुपर्छ, यसो रनिङ खर्च भन्यो। त्यसैको लागि पैसा लिएको।
त्यो छ नि बहिनी, हेलो हेलो मेरो भाइ यहाँ सुन्न बहिनी, यो मेन पावरमा विदेश गइसक्यो तपाईँ?
हजुर। हजुर, म त नेपालमै छु, विदेश गएको होइन।
यो के भेना यस्तो के यो बहिनी चाहिँ मेन पावरमा जब गर्ने मान्छे, अनि यो बहिनीको चाहिँ थुप्रो भयो कि स्यालेरी नदिएको त्यो मेन पावरले।
भने ए
अनि यो बहिनी चाहिँ बिचमा प्रेग्नेन्ट भयो, अनि यो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ मलाई भेट्न आएको थियो, अनि मैले भेटेँ पनि, अनि तपाईँले पनि भेटेको छ के, तपाईँ हाम्रो ग्रुपले सबैले भेटेको छ। अनि बहिनीले भेटेपछि अनि पछि कुरा गरौँला भनेर उया ए तपाईँ होइन हाम्रो डिम्पल के डिम्पल तपाईँले चिन्नु तपाईँले भेटे छैन, अनि तपाईँको नाम पनि लिएको थियो कि हामीलाई त्यहाँ भेनाहरू पनि हुनु सबै हो।
डिम्पलले भेट्यो।
त्यतिखेरको कुरा रहेछ क्या यो। अनि त्यतिखेर चाहिँ शर्मिला श्रेष्ठले चाहिँ रनिङ खर्च चाहिन्छ भनेर चाहिँ कति पैसा लगेको अरे,
ए
1,10,000।
के भन त, के भएर
अनि उसको क्युआरमै हालेको प्रमाण छ अरे कि होइन त बहिनी?
त्यो त आउँछ बहिनी, टेन्सन पर्दैन, सबै आउँछ,
हजुर।
सिधै आउँछ त्यो, तिमी टेन्सन नगर, बच्चा सानो छ, बच्चा लिएर जाऊ होइन,
आउँछ सबै आउँछ।
तिमीहरू लाग्यो
केही गर्नु पर्दैन, बच्चा
हजुर।
म तपाईँहरू।
लिएर जाऊ। मेरो यस्तो सानो।